दर्शकवृन्द नमस्कार। आज म यहाँहरूमाझ इटहरीमा विश्व कोरोना भाइरसका कारण आक्रान्त भइरहेको छ, विश्वमै समस्या छ, विश्वका धेरै मुलुकहरू लकडाउनमा छन्। त्यसैगरी हाम्रो नेपाल पनि कोरोना भाइरसका कारण लकडाउनमा छ देश, जसले गर्दाखेरि मानिसहरू घरमै बसिरहेका छन्। सबैजनालाई एउटा तनाव छ, कसरी कोरोनाबाट बच्ने, यो लकडाउन कहिले खुल्छ, सबैको कौतूहलताको विषय छ। त्यसै गरी अहिले राहतको कुराहरू आइरहेको छ। मानिसहरू दैनिक ज्याला मजदुरी साथै काम गर्न जान नपाइरहेको अवस्थामा सबैलाई राहतको अहिले आवश्यकता देखिरहेको छ दैनिक ज्याला मजदुरी गर्नेहरूलाई। र त्यसै गरी विभिन्न केन्द्रीय सरकारको निर्देशन र उनीहरूको योजना अनुसार कसरी गर्ने भनेर उनीहरूले दिएको निर्देशिका अनुसार स्थानीय सरकारले पनि राहत वितरण गरिरहेको छ। त्यसै गरी इटहरी उपमहानगरपालिकाले पनि विभिन्न चरणमा राहत वितरण गरिरहेको छ। यो दोस्रो चरणको राहत पनि लगभग लगभग अन्तिम चरणमा पुर्याइरहेको छ। सबै ठाउँहरूमा राहतको लागि राम्रा नराम्रा सकारात्मक तथा नकारात्मक टिप्पणीहरू आइरहेका छन्। काहीँ राहत ठिक छैन, काहीँ राहतको सामग्रीहरू गलत भयो, काहीँ नपाउनु पर्ने व्यक्तिहरूले पाए भन्ने खालका एउटा गुनासाहरू अथवा आक्रोशहरू आइरहेको बेला अहिले इटहरीमा भने राहतको भन्दा बेग्लै कुरो जुन सामाजिक सञ्जाल तताइरहेको छ, इटहरीका नगर प्रमुख द्वारिकलाल चौधरीसँग जोडिएर 2077 साल वैशाख 22 गते सोमबार बेलुकादेखि सामाजिक सञ्जालमा मेयर द्वारिकालालका विषयमा जोडिएर विभिन्न कुराहरू आए। कसैले एक्सिडेन्ट भयो कि भने, कसैले कुनै नकारात्मक कुराहरू भयो कि, अथवा कसैले चाहिँ महिलासँग जोडिएर चाहिँ मेयरका कुराहरू सामाजिक सञ्जालमा प्रष्ट नलेखे पनि घुमाउरो पाराले तिनै कुराहरू लेखिरहेका थिए। र धेरैले इटहरीबाट मात्र नभएर विभिन्न ठाउँमा बस्ने, देश विदेशमा बस्ने र इटहरीभन्दा बाहिर बस्ने नागरिकहरूले चाहिँ के हो कुराहरू भन्ने खालको हामीलाई फोनमा र मेसेन्जरमा र कमेन्टहरू विभिन्न अर्थको स्ट्याटसहरूमा पनि कमेन्टहरू त्यही खालको लेखिरहेका थिए। अरूले लेखेको कमेन्टहरूमा पनि, अरूले लेखेको स्ट्याटसहरूमा पनि के हो कसो हो भनेर बुझ्न एकदम कौतूहलता र आतुर देखिन्थे। र त्यो विषयमा साँझ परेदेखिको कौतूहलता मानिसको मेटिन सकेका थिएन। बेलुका 7 बजेदेखिको कौतूहलता 11-12 बजीसम्म पनि, र हामीले साँझमा थाहा पाउँदा पनि केही होइन होला भन्दा पनि धेरैतिरबाट के हो भन्ने कुरा आइसकेपछि एकचोटि मेयर साहबसँग बुझ्ने प्रयास गर्दा बेलुका मेयर साहबले होइन ठिकै छ, त्यस्तो केही होइन, म घरमै छु, भोलि बिहान गफ गरौँ भन्नुभयो, भोलि गफ गरौँ भन्नुभयो। त्यसपछि मैले पनि आफूले सामाजिक सञ्जालमा सबैजनाले मेसँग कुरोहरू सोधिरहँदाखेरि म आफूलाई पनि त्यति थिएन, इटहरीकै मान्छे भएको कारणले गर्दाखेरि केही थाहा छ कि भनेर बुझ्न धेरैले खोजेपछि मैले त्यस्तो केही छैन, भोलि थाहा हुन्छ हुने कुराहरू छ भने, नत्र त्यस्तो तनाव लिनुपर्ने कुराहरू केही देखिँदैन, सुताउँछु पलाएर भनेर मैले पनि फेसबुकमा आफ्नो स्ट्याटस त्यही लेखेको थिएँ। र भोलिपल्ट पनि दिनभरै जस्तो के हो कसो हो खोइ त कुराहरू आएन के कुराहरू भन्ने खालको कुराहरू आइरहँदाखेरि हामीले चाहिँ अरूसँग भन्दा पनि यो महिलासँग जोडिएको विषय भएको हुनाले एउटा महिलाको यदि पीडितै हो अथवा केही हो भने पनि गोपनीयताको कुरा हुने हुनाले महिलासँग गएर यस्ता कुराहरू लिन मिल्दैन भनेर हामीले प्रष्ट कुरो बुझ्नको लागि चाहिँ इटहरीका नगर प्रमुख मेयर द्वारिकलाल चौधरीसँग भेट्यौँ र उहाँलाई चाहिँ हामीले यस्तो यस्तो कुरा आइरहेछ, के छ त यसमा भन्दाखेरि उहाँले चाहिँ बताउनु भएका कुराहरू चाहिँ जस्ताको तस्तै उहाँका कुराहरू चाहिँ यहाँहरूमा पस्किँदैछौँ।
5-6 बजेको समय हामी पुगेका हौँ। र त्यसपछि के छ भने अब त्यहाँ घाँस काट्ने दुईजना बहिनी पनि थिए। त्यहाँ के छ भने एकजना मुसहर समुदायको दिदी पनि हुनुहुँदो रहेछ। अब उहाँले चाहिँ नमस्कार मेयर साहब भन्नुभयो, उहाँले खाद्य सामग्रीको बारेमा पनि भन्नुभयो। हाम्रोमा त अलिक आउन ढिलो भयो, ल ढिलो छ भने वडा अध्यक्षलाई भनौँला भनेर पनि भने। उनले अब के छ भने छिमेक भएको हुनाले अब केही गाउँ छरछिमेक भएकोले साइनो पनि केलायो, हजुर मलाई को पर्नुहुन्छ भनेर भन्यो। अब बिहेबारी त मुसहर कम्युनिटी हाम्रो भएको छैन के भन्ने, तर गाउँघरमा सँगै बस्दाखेरि एउटा सम्बन्ध बन्दो रहेछ। उनको के अरे ज्वाइँ चाहिँ मेरोमा चाहिँ 5-7 वर्ष यो के अरे यो के अरे गाई भैँसी चराउन बस्यो। महेन्द्र सदा नाम भन्छु म ट्याक्कै, मलाई भन्न आपत्ति भएन।
हजुर।
अनि उनले भन्यो महेन्द्र सदाको म सासु हुँ। त मैले भने ऊ त मेरो भतिजो जस्तो हो, त्यसो तपाईँ के छ भने सम्झिनु पर्नुभयो भनेर हामीले यसो के अरे ठट्टासट्टा पनि गऱ्यौँ। पछि के भयो भन्दाखेरि उहाँ बहिनीलाई चाहिँ अलिकति प्रेसर छिमेकहरूले गरेको जस्तो बुझ्यो। दाइ तपाईँहरू ढिलो नगर्नुहोस् भनेर उनले आफै अप्ठ्यारो फिल गरे, तपाईँहरू नबसिदिनुहोस्, अब म के छ भने मेरा घरमा के अरे अब पुरुषहरू छैनन्, यो सानो नानी छ, म छु, अब के अरे गाउँ समाजले अलि अन्य के अरे राम्रो मान्दैनन् भनेपछि के छ भने हामीले साँझ झन्डै के अरे 6:30 बजे यस्तै के अरे घाम डुब्न लागेको थियो। अनि हामी के अरे खोला फर्केर चाहिँ घर आयौँ।
को को निस्किनु भयो त्यहाँबाट?
म निक्लेँ, दुखी चौधरी जग्गा दत्ता निक्ले, मेरो यो प्राइभेट गाडी चढ्दाखेरि शिवप्रसाद श्री भन्ने के अरे भाइ निक्ले र ती के अरे मुसर्नी दिदी निक्लेर हामी आफ्नो आफ्नो घरतिर हामी लाग्यौँ।
हजुर। हजुर।
त्यसपछि म त्यहीँ हुँदै त्यो प्लटिङमै घुम्दै गर्दाखेरि अब एकजना साथीको फोन आएको थियो, कता हुनुहुन्छ के इत्यादि भन्दाखेरि म यतै खेतबारी अनि प्लटिङमा के अरे हिँडिरहेको छु भनेर के अरे भने। अब यो त्यहाँ हामी जाँदा चाहिँ मान्छेले अर्कै के अरे कुदृष्टिले हेर्नुपर्ने कारण के रहेछ, यो पनि मेरो खोजीको विषय बन्यो। जब म घर पुगेँ, म के अरे खाना खाएर निदाइसकेका थिएँ। निदाइसकेपछि 9 बजेतिर फेरि मलाई फोन आयो। फोन आयो कसको भन्दाखेरि 17 नम्बर वडा सदस्य जीवन राईको। दाई घरैमा हुनुहुन्छ भने घरैमा छु त, होइन बाहिर हुनुहुन्छ भने त पुर्याइदिन्छु नि भनेर भन्छ।
हजुर।
मैले भने अब घरमा छु कहाँ पुर्याउँछु भाइ? इन्सपेक्टरले पनि त्योभन्दा अगाडि फोन गर्नुभएको थियो पकलीको, अनि मेयर साहब घरमा।
हजुर।
अनि त्यसपछि के अरे जीवन राईले गरे होला। फेरि के छ ल घरमै हुनुहुन्छ त म भेट्न आउँछु नि त भनेर भन्नु। नभन्दै के अरे 10 मिनटमा घरमा आइपुग्नुभयो। 9:30 10 बजेको थियो। म निदाइसकेको थिएँ। अनि आउनुभयो। अनि मैले के अरे हिटर, त्यो के अरे इलेक्ट्रिक हिटरमा पानी तताएँ।
हजुर।
अनि के अरे इन्सपेक्टर साहब म के अरे कफी खाएँ। उहाँले भन्नुभयो अलि सूचना बेग्लै खालको आएको छ, तपाईँ के अरे कतै अप्ठ्यारोमा पर्नु भएको छ, तपाईँले रेस्क्यु गर्नुपर्ने हो कि भनेर त हामीले ड्युटी सम्झ्यौँ, किनभने सुरक्षा दिन हाम्रो कर्तव्य। मैले त्यस्तो केही त फिलै गरेको छु के अरे।
हजुर।
अनि म त्यसपछि के छ भने अरू अरू साथीहरू पनि फोन गर्छन्, मलाई आश्चर्य लाग्यो के त्यस्तो पर्न गएछ। अब यहाँ म के फिल गर्दैछु भने केही समय अगाडिदेखि मेरो बोल्ने कुरा आशय कसैलाई डोमिनेट गर्ने पनि होइन, कसैलाई के छ भने अपमानित गर्ने पनि होइन, तर त्यो कुराहरू कहिलेकाहीँ के अरे अब ट्विस्ट के अरे गरिरहेको छ, मैले त्यो फिल गरिरहेको छु।
हजुर।
म अहिले नाम त भन्दिनँ, कतिपय मेरै पार्टीका मान्छे जसलाई के छ भने म वडा के अरे ऊ इलाका सचिव हुँदाखेरि पार्टीको टिकट अध्यक्षको दिने चाहिँ इलाका कमिटी थियो, त्यो मेरै जोडबलले चाहिँ यतिका इमान्दार कार्यकर्तालाई दिनुपर्छ भनेर मैले के अरे गरेको, जित्नुभयो त्यतिखेर।
हजुर।
अस्ति पनि म जिल्ला अध्यक्ष हुँदाखेरि मेरै जोडबलले सिँगै पार्टी के छ भने उनलाई टिकट दिने पक्षमा थिएन र पनि मैले के अरे उ गरेँ, अब यो मान्छे इमान्दारै छन् भनेर। तर चुनाव उहाँ हार्नुभयो। अब हारेपछि के भयो भन्दाखेरि उहाँलाई के लागेको छ भन्दाखेरि थारू मुसहरले मलाई भोटै दिएन।
हजुर।
उहाँ चाहिँ के अरे गैर थारू मुसहर कम्युनिटीको हुनुहुन्छ, अहिले मैले नाम भन्दिनँ, आवश्यक पऱ्यो भने कुनै दिन भन्नुला। उहाँलाई लागेको कुरा चाहिँ के छ भने आफूले चाहिँ आफ्नो मत माग्यो, मलाई थारू मुसहरको त मतै दिएन।
हजुर।
त कुरो बुझ्दै जाँदाखेरि उहाँसँग के अरे थारू मात्रै होइन, मुसहर मात्रै होइन, दनुवार मात्रै होइन, उहाँसँग अरू कम्युनिटीका मान्छे यद्यपि आफ्नै छिमेक के छ भने जनजाति पनि, बाहुन छेत्री पनि सबै रिसाएको रहेछ क्या। अब म त जिल्ला अध्यक्ष भएको हुनाले चाहिँ अलि माथिल्लो लेभलको काम हेर्थेँ, तल ग्रासरुटको कति काम के अरे मैले हेर्न पाइनँ। पार्टीको युनिफिकेसन भएको छ। हिजोको के अरे अब माओवादी अनि नेकपा एमाले, एमाले भित्र पनि के अरे अब के अरे गुटै गुट छन् भन्ने थाहा छ यहाँहरूलाई पनि, माधव गुट अनि केपी गुट अनि खनाल गुट अनि अब प्रचण्डको त भइ नै हाल्यो। अब यहाँ के छ भन्दाखेरि यो गुटवालाहरू, म चाहिँ फेरि कुनै गुटमा छैन है, म चाहिँ कुनै गुटमा छैन, अहिलेसम्म म कुनै गुटमा छैन। यहाँ गुट विशेषमा हुने मान्छेले चाहिँ उसको गुटमा नगइदिएको र उसको गुटलाई ब्लाइन्ड सपोर्ट नगरिदिएका कारणले बेला बेला यो फलाना गुटको र बेला बेला के छ भने असहयोग गर्ने र के छ भने भूमिकालाई चाहिँ विवादास्पद बनाइदिँदो रहेछ। मैले यो महाभारत पढे होइन, सुनेको छु, यो युधिष्ठिरलाई के अरे अजात शत्रु भन्दो रहेछ, तर युधिष्ठिरको पनि शत्रु रहेछ त। त्यो के अरे त्यो के भन्छ त्यो के अरे जुवा खेलाउने के छ नि त, त्यो पात्रको नाम के हो?
सकुनी।
शकुनी।
सकुनी।
शकुनीले के भन्छ, सबैलाई माफ गर्छु, युधिष्ठिरलाई चाहिँ माफ गर्दिनँ। त त्यस्तै रहेछ। त्यसकारण यहाँ कोही के अरे कसम खाएर बसेको छ, सबैलाई माफ गर्छु, द्वारी चौधरीलाई माफ गर्दिनँ। त्यस यो सबै परिवेशले चाहिँ मैले आज बिहानसम्म आत्मसमीक्षा गर्दाखेरि अब के अरे कतिपय साथीहरू चाहिँ अब निजी स्वार्थको कारण, गुटको स्वार्थको कारण, अरू कैयन स्वार्थ छ। जस्तै के छ भने विकास निर्माणका कुरा होला, जस्तै मेरो घर अगाडि त्यत्रो के अरे जनताले माग गरेको मलाई भनौँ मेयर साहबको घर अगाडि मेयर त कङ्क्रिटै हुनुपर्छ। मैले कमेन्टमा के लेखाएको छु, पहिला जनता हिँड्ने बनाइसकौँ, त्यसपछि आफ्नो घर अगाडिको बनाउला नि त। मैले मेरा घर अगाडिको 20 लाख रुपियाँ के अरे पुलमा हाल्न सक्थेँ नि, तपाईँ मेरो घर भिजिट गर्न सक्नुहुन्छ, मैले 5 लाख 10 लाखको क्रेट जाली हाल्न सक्थेँ नि। मैले मेरो के अरे बाँसघारीको बाँस के अरे काटेर त्यहाँ के अरे बार लगाएर मैले बाटो प्रोटेक्सन इत्यादिको काम गरेको छु। बेलुका स्ट्याटस हेर्न सक्नुहुन्छ। जब के छ इन्सपेक्सन त्यो गरेपछि 9:30 बजे त म उठेँ, अब त निन्द्रा त खलबलियो, अब त निन्द्रा त के अरे आएन एकाध घन्टा।
हजुर।
अनि मैले के अरे फेसबुक हेर्न थालेँ। फेसबुकमा चाहिँ अपुष्ट कुरा छ, इटहरीमा चाहिँ गजबको हल्ला चलेको छ। एकजना हाम्रो के अरे यो कार्यपालिकाभित्रकै मान्छेले चाहिँ लेख्नुभयो, ल सुत्ने बेलामा के सुन्नु पर्यो, हरिबिजोग कि कन्त बिजोग? अनि मैले भने कसको कन्त बिजोग भयो, जवाब फेरि आउँदैन। यस्ता खालका कुराहरू छन्। अब अघि अब तपाईँले देखाउनु भयो, एकजना अब पत्रकार हुन् कि के हुन्, कोहीले मैले उहाँले मेरो घरमा बोलाएको, मेरो जीवनशैली के छ,
हजुर, कोहीले भनौँ न, कोही एकजनाले। हजुर। हजुर।
अहिले पनि के छ भने मेरो बाउले बनाइदिएको त्यो के अरे पुर्खौली घर, टिनको छाना काठको घर, बाँसले बारेको बसिरहेको छु, गाई पालिरहेको छु, गोठकै के अरे अब के अरे दुध खाइन्छ, बारीकै साग खाइन्छ, मैले किन्नु परेको छैन यो लकडाउनमा, अनि खेतीकै धान चामल के अरे खाइरहेको छु। मेरा घर परिवारका मान्छे सबै मेहनत गर्छन्, जेठा छोरा बुहारी के अरे कलेज पढाउँछन्, माइलोले डिग्री सक्न आँट्यो, कान्छोले के अरे इन्जिनियरिङ के अरे पढ्दैछन्। त मेरा घर परिवार परिश्रम इत्यादि गर्ने हो। मेरो घर परिवार राजनीतिक पृष्ठभूमिको मान्छे पनि होइन। म आफैलाई यहाँसम्म आएँ, कहिलेकाहीँ आश्चर्य लाग्छ। मेरो त के छ भने काका, बुवा, मामा, ससुरा, जेठान, दाजुभाइ कोही राजनीति गरे होइन, तर यहाँसम्म आएँ म के अरे झन्डै झन्डै अब 30 वर्ष जति के अरे 28-30 वर्ष त म जिल्ला कमिटीमा बसेँ, उपसचिव, सचिव, अनि के अरे उपाध्यक्ष हुँदै के अरे अध्यक्ष के अरे सम्म भएँ, अनि के अरे दुई पटक हाँस पोसाको के अरे अध्यक्ष भएँ। बिचमा के छ भने स्थानीय तहको के अरे निकायको निर्वाचन भएन, समानुपातिक तर्फको उम्मेदवार पनि बनायो, तर त्यतिखेर हाम्रो पार्टीको साइज सानो भयो, यद्यपि शीर्ष नेताहरू पनि हारे, पार्टीको के अरे अध्यक्ष के अरे माधव नेपालै हार्नुभयो, बैठक पनि के अरे के भन्छ हाम्रो अमृत बोहराले गर्नुभयो, उहाँले समेत के छ भने समानुपातिकमा आफ्नो नाम पठाउन सक्नु भएन। त्यतिखेर के अरे अलिकति हामीले चाहिँ सुनसरीमा केही के अरे रिपोर्ट गऱ्यौँ, यो पार्टीमा मनमुजी के के भयो। पछि के अरे म अध्यक्ष भएँ, अहिले के अरे मेयर छु। सर्वसम्मत के छ भने पार्टीमा के अरे स्थायी कमिटीले निर्णय गरेको, स्थायी कमिटीको बैठक सकिने बित्तिकै के अरे मलाई के अरे स्थायी कमिटीका सदस्यहरूले बधाई दिनुभएको छ, ल मेयर उपमेयर अब राम्ररी के अरे अब लाग्नुहोस् चुनाव प्रचारमा, चुनाव जित्नु होला, इटहरीको विकास समृद्धिको नेतृत्व गर्नुहोला। यो सबै कुराहरू हुँदा हुँदै पनि कहिलेकाहीँ अब के अरे समस्या चाहिँ म देख्छु। अब यो के अरे हल्लै हल्लाको देश हो, यो हाम्रो मुलुक हल्लै हल्लाको देश हो। जुन खालको हल्ला गर्यो, एउटा कुरा त के छ भने हामी हिजो जहाँ बसेर एकछिन हामीले के अरे अब पानी खायौँ, ती घर परिवारसँगको मेरो कुनै के अरे नातेदार सम्बन्ध छैन, कुनै अनैतिक सम्बन्ध पनि छैन। तर एउटा कुरा म भन्छु, उनी के अरे हाँस पोसाको जनता हुन्।
प्रत्येक के अरे जनताको घर परिवारमा गएर तपाईहरु के कस्तो अवस्थामा बस्नु भएको छ, सन्चो बिसन्चो, विकास निर्माण कता के, त्यो सोध्ने मेरो त नैतिक जिम्मेवारी कर्तव्य कुरा हुन्छ नि त। त्यसकारण कसैको घरमा के अरे मेयर गयो भन्दैमा चाहिँ यो आकाशै खस्यो धरती नै पल्टियो भन्ने जस्तो गरेर चाहिँ को को होला मचाउनुको केही अर्थ छैन नि त। तर पनि म यति के छ भने नकारात्मक समाचार आउँदा पनि म उहाँहरूलाई धन्यवाद दिन्छु। यसले के छ भने मलाई सजग गराएको छ कि के छ भने जुन खालको के अरे प्रश्न उठाउन खोजिरहेको छ, यद्यपि के अरे हामी तीन भाइ त्यहाँ गयौँ, अर्को एकजना दिदी पनि, हामी 5 जना त्यहाँ छौँ, सानो नानी गरेर हामी 6 जना त्यहाँ छौँ। कसैको के अरे मनमा चाहिँ कुनै के खालको चाहिँ खोट थिएन। अत्यन्तै के छ भने सदाशयता, अत्यन्तै के अरे सद्भावपूर्ण हामीले गफगाफ वार्तालाप गरेर हामीले छुट्यायौँ। यसमा के अरे अन्यथा कसैले मान्नुपर्ने कारण छैन। तपाईँहरूले के छ भने धेरै अगाडिदेखि नै मेरा बारेमा कतिपय समाचारहरू इत्यादि के अरे आइरहेका छन्। कहिलेकाहीँ के छ भने मूल थिम के हो त्यो कुरालाई के अरे ट्विस्ट गरेर कटिङ गरेर समाचार आइरहेको छ। म त्यति धेरै चाहिँ के अरे न्युज पेपर हेर्न भएको छैन, म अनलाइन इत्यादि हेर्छु। अहिले लकडाउनमा त कुनै पनि पेपर आएको छैन। म कान्तिपुर, काठमाडौँ पोस्ट अनि ब्लास्ट र अर्को एउटा के अरे अन्नपूर्ण यति के अरे आउँथ्यो, त्यो पनि के अरे सबै हेर्न पाउँदैन थिएँ। मुख्य मुख्य म शीर्षक हेर्थेँ, सप्तकोशी एफएममा सुन्थेँ, त्यो के अरे 6 बजे 6:30 के छ भने कान्तिपुर। अहिले रेडियो नेपाल पनि सुन्न थालिरहेको छु, किनभने म 3 बजे नै उठ्छु। 3:30 बजे त मेरो एलार्मै छ, म अलि अगाडि नै उठ्छु। किन भन्दाखेरि मैले गाई बस्तुलाई चाहिँ खोले सार्छु, यसो के अरे घाँस पानी इत्यादि गर्छु। यो सबै गर्दाखेरि म के छ भने सबै समाचार सुनिसकेपछि म के छ भने 6 के समाचार पनि के अरे बाथरुममै के अरे सुनिरहेको हुन्छु। म लेट गरेँ भने म नुहाउन पनि पाउँदिनँ, मेरो के छ भने यो के अरे नित्य कर्म पनि गर्न पाउँदिनँ। त्यसकारण म चाहिँ श्रममा विश्वास गर्ने मान्छे हुँ। म यति भन्न चाहन्छु। तपाईँहरूले के छ भने आम अब यो के अरे इटहरी नगरवासीलाई अहिले त अब फेसबुक मार्फत के के ट्राई गरेको थियो, यो देशैभरि विदेशमा पनि रहेका हाम्रा के अरे सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई समेत यथार्थ के हो भन्ने कुरा चाहिँ तपाईँ सञ्चारकर्मी मार्फत यो के अरे विराट टेलिभिजन के हो के त होइन कि के
ठिकै छ, भनौँ न, भनिहाल्नु म
मार्फत अब के अरे मैले सबैलाई चाहिँ आफ्ना कुराहरू जनसमक्ष राख्न पाउँदाखेरि मलाई खुसी लाग्यो।
किनभने उहाँ बिचबिचमा भाइरल भइराख्नुभएका मेयर पनि हुनुहुन्छ। विभिन्न काण्डहरूबाट एउटा सामाजिक भ्रष्टाचार विरोधी अभियन्तादेखि लिएर विभिन्न विषयमा भइरहँदाखेरि उहाँलाई चाहिँ सकारात्मक नकारात्मक दुवै किसिमले हेर्ने मानिसहरू छन्। पहिले जुन हिसाबले एउटा क्रेज थियो मानिसले हेर्थे, अहिले चाहिँ अलिकति किन यसो भइरहेछ भनेर नकारात्मक हिसाबले पनि उहाँलाई हेरिरहेका छन्। र सही गलत भन्ने कुरा उहाँकै कुराहरू सुनिसकेपछि के हो कसो हो तपाईँहरू आफैले छुट्याउन सक्नुहोला, अथवा उहाँले कति सही भन्नुभयो कति गलत भन्नुभयो हामीले विशेष व्यक्तिहरूसँग चाहिँ लिएर कुराहरू देखायौँ। र यसै बिचमा अहिले नेपाली काङ्ग्रेस इटहरी उपमहानगर कमिटीले पनि एउटा प्रेस विज्ञप्ति निकालेर यो घटना के हो, यसलाई चाहिँ सत्य तथ्य बाहिर आउनु पर्यो भनेर कुराहरू पनि अहिले आइरहेछ। र विभिन्न सामाजिक सञ्जाल अझै तातिरहेको अवस्थामा हामीले यहाँहरूमाझ तयार पारेको यो छोटो भिडियो यहाँ हवस् त यो हेरेर तपाईँहरूले कति बुझ्नुभयो र यो के हो कसो हो भन्ने कुराहरू चाहिँ अब उहाँले आफैले भनिसकेपछि यिनै कुराहरूलाई हामीले तपाईँहरूले कसरी लिनुहुन्छ आफ्नो ठाउँमा छ, हामीले जे छ त्यही देखायौँ, हामीले भनेको सूचना जे छ त्यही दिने हो। हामी न्यायाधीश भएर यो यसो यो उसो भन्ने भन्दा पनि सूचना दिने काम गऱ्यौँ। आजलाई यति नै।